राजा कहाँ प्रस्ताव गयो। प्रस्ताव लिएर गएको प्रस्तावमा उनले चाहिँ दुईवटा कुरा बोले। एउटा चाहिँ के बोले भनेदेखि सबै पार्टीको कन्सेन्ट नभइकन म निक्लन्न, म आउँदिनँ भनेर भन्नुभयो एउटा। दोस्रो चाहिँ अहिले त्यत्तिकै म जानु भनेको धमिलो पानीमा माछा मार्न गए जस्तो हुन्छ भनेर भन्नु। त्यति मात्रै होइन, कुरा यसो पनि छ। त्यो माधव कुमार नेपालले सबै कुरा खुलस्त पारेर भन्नुभन्दा अगाडि नै कुरा त अलिअलि आएकै हो, हामीले पनि सुनेको हो। यसरी चाहिँ म चाहिँ राजाको विषयमा आएको प्रस्ताव आएको, चर्चा आएको, राजाको पनि एउटा विकल्पको रूपमा चाहिँ आएको भन्ने कुरा हामीले अब त्यो बेला पनि अब यसो चाहिँ यताउता बुझ्ने हुन्छ नि त हाम्रो होइन। त्यो बेलामा पनि के हो के हो भन्ने भएपछि त हामीले पनि बुझ्ने चेष्टा गर्दाखेरिमा यो कुरा आएकै हो, यो कुरा हामीले त सुनेको। तर अब सर्वसाधारणमै छ्याङ्ग भएर आयो त माधव कुमार नेपाल भनेपछि पुष्टि पनि भयो, छ्याङ्ग भएर आयो, तर सुन्न त हामीले सुनेको
जस्तो भोलिको दिनमा राजा आयो भने देशको निकास सम्भव छ, तपाईँलाई के लाग्छ?
थियौँ। त्यस्तोमा त्यसरी म एकैचोटि त्यतिसम्म त्यहाँसम्म चाहिँ म पुग्दिनँ, किन
दलभन्दा राजा ठिक कि बेठिक?
अब त्यस्तो चाहिँ देखियो, यी दलीय नेताहरू चाहिँ कुहिएकै रहेछन्, झन् कुहिएका रहेछन्, रछान गठन नालीका किरा जस्तो कुहिएकै रहेछन्। त्यो हिसाबले त तिनीहरूभन्दा चाहिँ बेटरै देखियो। तर कस्तो देखियो भने तपाईँलाई म अर्को उदाहरण दिन्छु। यो पोहोर सालको फागुन 25 गते याद गर्नुहोस् है, पोहोर सालको फागुन 25 गते राजा नेपालको पश्चिमी भेगतिरको तीर्थाटन सकेर पोखराबाट काठमाडौँ आउँदै हुनुहुन्थ्यो प्लेनमा, फ्लाइटमा। 25 गते फागुन 25 गते पोहोर सालको फागुन 25। अनि आउँदाखेरिमा त्यहाँ चाहिँ राजाको स्वागतमा फागुन 25 गते राजाको चाहिँ स्वागतमा यहाँ जनसागर उर्लेको मैले देखेको, यो महासागर जस्तो थियो जनसागर राजाको स्वागतमा आएको। त्यो अवस्थामा त्यो माहौल बन्दै गएको चाहिँ राजाको पक्षमा त्यत्रो माहौल बनेको। तर चाहिँ म चाहिँ के बोला भन्नाले त्यसको 4-5 दिनपछि, 5 दिनपछि भोजन गृह दिल्ली बजार ओह्रालोको भोजन गृहमा तपाईँको राजावादी अगुवाहरूको एउटा भेला बोलाइयो। त्यहाँ राजावादी अगुवाहरूको सेलेक्टिभहरूको भेला बोलाएको, राजावादी अगुवाहरूको सेलेक्टिभहरूको चाहिँ भेला बोलाएको ठाउँमा कन्त बिजो हेरि नसक्नु हरि बिजो, त्यो चाहिँ वास्तवमा कुनै ऊ पनि छैन, भद्र गोल छ, कुनै चाहिँ एडहकमा जस्तो, एडहकमा चले जस्तो, तदर्थमा चले जस्तो, कुनै सेटिङै छैन जस्तो, पूर्व तयारी नै नभए जस्तो, एउटा चाहिँ मतलब भेलाको आयोजना गर्न पनि नजाने जस्तो, भद्र गोल रछान हेरि नसक्नु थियो, कन्त बिजो थियो। अनि त्यसपछि चाहिँ के देखियो भने तिनीहरू कसले के भनिरहेछ, कसले के भनिरहेछ, कुनै सुर्तालै नमिलेको जस्तो, सुर्तालै मिलेको थिएन, त्यस्तो खालको चाहिँ स्थिति त्यहाँ देखियो। देखिएपछि अनि हामीहरू के निष्कर्षमा पुग्यौँ भने यो राजावादीहरू भन्ने चाहिँ नि, राजावादी भन्नेहरू जति छन् यी सब गलत रहेछन्। वास्तवमा यति यस्तो माहौल जनता चाहिँ यसरी आइराखेको बेलामा, राजाको पक्षमा जनता यसरी आइराखेको बेलामा यी राजावादीहरूले नै माहौल बिगारे भनेर मैले घोषणा गरेँ। लगत्तै मैले चाहिँ बोलेको छु कति ठाउँमा र बोलेको छु र यो राजावादीहरू नै खतम हो भनेर बोलेको छु। र त्यसले गर्दाखेरिमा त्यहाँबाट नभन्दै त्यो माहौल बिगार्ने काम राजावादीहरूले नै गरे। त्यसले गर्दाखेरि के छ भने तपाईँले अहिले भनेकै प्रश्नमा जाउँ, तपाईँले के भन्दै हुनुहुन्छ भने राजा आएपछि चाहिँ धेरै ठिक हुन्छ त भन्ने र
देशको निकास सम्भव छ, दलभन्दा राजा ठिक कि के?
छ त त्यही दलभन्दा त हो, दलभन्दा त यी त दलले त यो देश बाँकी राख्दैनन्, यी दलहरूले त यो देशै बाँकी राख्दैनन्, यो देशै रहँदैन। यी दलहरूकै जिम्मा दिनुभयो भने 35-40 वर्षमा यो देश रहँदैन पनि, यही तालले त रहँदैन, 35-40 वर्ष नै लाग्दैन, देशै रहँदैन, नरहने हो। यिनीहरूको हातमा छोडिदिने हो भने देश रहँदैन, देश रहँदैन। देश त अब भूमि रहन्छ, देशको चाहिँ हेर्दाखेरि सबै थोक यथावतै रहन्छ, तर खालि के छ भने त्यसको आत्मा रहँदैन, अथवा आत्मा भनेको सार्वभौम सत्ता। जस्तो भनौँ न, हामी तुलसीको मठमा लडाइराखेको मान्छेको चाहिँ गयो प्राण गयो भनेदेखि के भन्छ भने ए बित्नु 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 जानुभयो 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 भन्छन् नि त। अनि भर्खरका केटाकेटीले 8-10 वर्ष कहाँ जानुभयो त्यहीँ हुनुहुन्छ भने जस्तै नेपाल पनि त्यो बेलामा यथावतै रहन्छ होइन। जसरी चाहिँ मतलब तुलसीको मठमा लडाएको मान्छेको प्राण गएपछि जानुभयो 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 बित्नु बित्नु भन्दाखेरि कहाँ जानुभयो कहाँ जानुभयो हुनुहुन्छ भने जस्तै नेपाल त रहन्छ, तर आत्मा रहने छैन। त्यसरी यो देश रहने छैन, यो देश रहने छैन। अब सबै हेर्दाखेरि सबै कुरा छ तर आत्मा हुने छैन। अनि त्यस्तै किसिमको तपाईँको चाहिँ के छ भने अवस्था आउनेवाला छ। त्योभन्दा चाहिँ राजा भयो भने देश चाहिँ बच्छ भन्ने आशा गरौँ। तर चाहिँ यी राजावादीहरूले पनि निकास निकाल्ने खालका चाहिँ देखिया छैनन्।
जस्तो राजावादीमा पनि विभिन्न समूहहरू छ नि, एकातर्फ साई युवा शक्ति, एकातर्फ दुर्गा प्रसाई, एकातर्फ राप्रपा र अरू विभिन्न समूहहरू छ। के सबै समूहले नसक्ने हो कि राप्रपा जस्तो शक्तिले सक्छ कि? के छ तपाईँको धारणा?
होइन, यसो छ, के छ भन्नलाई भने यिनीहरू मिल्दै मिल्दैन, एकजुटै हुँदैनन्। अस्ति पनि त्यो बेलामा पनि भएको त्यही हो, उसले उसलाई नगर्ने, उसले उसलाई नमान्ने। अब त्यहाँ मैले के देखाएको थिएँ भने फागुन 25 गते, पोहोर सालको फागुन 25 गतेको त्यो जनसागर, भवसागर, महासागर जनताको त्यत्रो उर्लेको देखेपछि यिनीहरू हौसिएर उम्लेर उत्ताउलेर के के बोल्दै थियो भने अनि जस लिने होडबाजी थियो। अनि यहाँ चाहिँ अब कतिले चाहिँ यो दुर्गा प्रसाईको चाहिँ योगदान हो त भनेर भन्दाखेरिमा त्यसले गरेर हुन्छ, त्यो एउटाले गरेर हुन्छ, हाम्रो यत्रो राप्रपा यत्रो सङ्गठन छैन भन्ने। अर्कोतिर चाहिँ मतलब अर्को ऊ छ केशरबहादुर विष्टको अर्को छ, कमल थापाको अर्को छ भनौँ न एक किसिमले। अनि अरू पनि अब टोक्रा टाक्रे अरू पनि छन्, हाम्रो स्वागत नेपालजीहरूको चाहिँ अर्को छ, उहाँहरूको पनि भनौँ न छ नि त उहाँहरूको पनि। अब त्यो सबै चाहिँ म चाहिँ त्यस एक आफू होडबाजी गर्ने, तछाड मछाड जस लिनलाई तछाड मछाड गरेको पनि देखियो। त्यसले गर्दाखेरिमा समस्या नै यही हो। समस्या नै के छ भने यो राजावादीहरू एकजुट हुने जात होइन रहेछ। जसरी कम्युनिस्ट जस्तै रहेछन् यिनीहरू, कम्युनिस्टहरू पनि एकजुट हुँदैन नि। कम्युनिस्टहरू एकले अर्कोलाई चाहिँ गरेको छ। उही हामी चाहिँ भन्थ्यौँ नि, बाहुन पनि एकले अर्कालाई सिद्ध्याउने, एकले अर्कालाई गाँरगुर गर्ने, कहिले मिल्दैन, कहिले जुट्दैन, कहिले सङ्गठित हुँदैन, समूहीकृत हुँदैन, बाहुनहरू जुट्दै जुट्दैन भन्थ्यो नि, बाहुनहरू भन्थ्यो नि। हो, त्यस्तै कम्युनिस्टहरू पनि जुट्दैन, कम्युनिस्टहरू पनि जुट्दैन, फुट्न जानेका छन्। त्यस्तै बाहुनहरू पनि फुट्न जान्छन्, एक्लै वीर हुन खोज्छन्। त्यस्तै किसिमको राजावादीहरूको त्यही देखियो,
राजावादीको पनि हकिकत यही हुन्छ होइन त?
त्यही देखियो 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 त्यही देखियो।
जस्तो तर विगतको केही दिन अगाडि शनिबार मात्र राप्रपाले सुशीला कार्कीलाई एउटा पत्र बुझायो जुनमा चाहिँ राजाको माग गरिरहेको थियो राप्रपाले।
हजुर।
भनेपछि कतै कतै सुशीला कार्की पनि अन्तरिम सरकार पनि राजा ल्याउनुप्रति पोजिटिभ छन् कि जस्तो देखिन्छ नि।
अब यसो छ, अब उनले चाहिँ के छ भने त्यो अब बुझिन्, अब दुर्गा प्रसाईलाई पनि आश्वस्त गरिन् उनले होइन, उनको कुरा सुनिन्।
राजाको माग उठाएको व्यक्तित्वहरूसँग अन्तरिम सरकार भेटिरहेको अवस्था छ नि
भेट्न त के भयो र, भेट्न त भेटेकै ठिकै छ, किनभनेदेखि उनलाई पनि अब कसरी यो सबैसँग भेटिराखेका छन्। अब एमाले आफै न्यु खोजेर गरे मात्रै हो, भेट्न त सबैसँग भेटिराखेकै छन्। तर उसलाई पनि के छ भने निर्वाचनै गराउन कठिन भएर, निर्वाचनै गराउन कठिन चाहिँ यिनीहरूले पार्ने हो कि भनेर अब यो चाहिँ एकातिर प्रहरीको मनोबल सट्टै गल्या छ, थला परे जस्तो छ, प्रहरीको मनोबल एकदमै खस्किया छ, सातो गएको जस्तो सातो गएको छ भने नि भन्छ नि, सातो गएको जस्तो प्रहरी छ अहिले। त्यसले गर्दाखेरिमा अब यो चाहिँ म चाहिँ निर्वाचनमा यस्ता किसिम हुङ्कार गर्दै आएका छन् महेश बस्नेतहरू, टन्नै हुङ्कार गर्दै आइरहेका छन् महेश बस्नेतहरू। त्यसले गर्दाखेरिमा सरकारले पनि अब सबैको चाहिँ साथ सहयोग पाएसम्म लिन पाए हुन्थ्यो भनेर हुँदा हुँदा अब उसले त के भने 3 महिना अगाडिबाटै सेना परिचालन गर्ने भने के त त्यो?
होइन? जस्तो मैले मेरो प्रश्न चाहिँ कतै सुशीला कार्की पनि राजा ल्याउनमा अलिकति सकारात्मक त भएकी छैनन्?
त्यो चाहिँ होइन, त्यो चाहिँ होइन। के छ भने उनी अब किनभने किन चेडाउनु, किन उ गर्नु, बोलिदिँदैमा भेटिँदैमा अब सबैलाई थाहा छ उनले चाहेर पनि ल चाहिन् रे, सुशीला कार्कीले चाहिन् रे, एकदम गर्छु भनेर एकदम कसेर लागिन् रे, कहाँ सक्छ त? किनभने उनको हातमा त के नै छ र भने उनको हातमा त
उनको हातमा त देश छ।
देश त छ, तर उनले चाहिँ एउटा गर्न सक्ने एउटा भ्रष्टाचारको चाहिँ मात्र हात हाल्न आँट गरेन, गर्न सकिने काम मात्र हात हालेन। यो त अब सकिने कामभित्र अलिक पर्दैन, किनभने अब राजा ल्याउनलाई के दुईवटा मात्रै वे छ, दुईवटा बाटो छ। एउटा बाटो चाहिँ के छ भने यही सिस्टमबाटै ल्याउने हो भनेदेखि 2/3 चाहियो, प्रतिनिधि सभामा 2/3 भनौँ न, 2/3 मात्रै भयो भने ल्याउन सकिने एउटा सिस्टमबाटै ल्याउने हो भने। होइन भनेदेखि चाहिँ नि जनताले ल्याउने हो भने त जनता आउनु पर्यो, अगाडि उर्लेर आउनु पर्यो, जनताले ल्यायो भने सक्छ। ए दुईवटा मात्रै वे भयो। त्यसले गर्दाखेरिमा अब ए दुईवटा बाहेक तेस्रो वे छैन। सुशीला कार्कीको हातमा के छ त? सुशीला कार्कीले कि जनता आह्वान गर्नु पर्यो कि चाहिँ नि म चाहिँ अब सिस्टमबाट ल्याउने भन्दा
जनमत सङ्ग्रह गर्नु पर्यो भन्न खोज्नुभयो
जनमत सङ्ग्रह भन्दा पनि के छ भने अब सिस्टमबाट ल्याउन सकिएन भने जनता उर्लेर आएपछि त जनतै उर्लेर राजा नल्याइ छाड्दैन भनेर जनता आयो भने त कसको बाउ के लाग्छ त भने त्यस्तै त्यो भए अर्को त्यो भयो भनेदेखि त जनतै उर्लेर आएपछि त कसको बाउ के लाग्छ भन्ने कुरा नि मैले भने।
जेनजी आन्दोलनको हकिकत।
यही दुईवटा वे मात्रै छ। त्यसले गर्दाखेरिमा अब अहिले सुशीला कार्कीको हातमा यो दुइटै वे छैन। त्यसले गर्दाखेरिमा मैले भेटघाट गरिदिनु ओर्नु ठिक छ, एउटा कर्सी, एउटा सौहार्दता, एउटा सद्भाव राखिदिनु ठिक छ, किन चाहिँ सबैलाई छुच्चो हुनु ठिक छ, त्यतिसम्म ठिक छ। तर उनी राजा ल्याउनलाई ल्याउन कसिएको भनेर भन्न पनि मिल्दैन। राजा ल्याउने विचार के पनि उनी होइनन्, राजा ल्याउन खोजेको पनि उनले होइन। त्यो चाहिँ खालि के त भन्नलाई भने आएकासँग भेट दिँदैमा के बिग्रेर भनेर भेट दिउँ, सद्भाव राखिदिउँ भने मात्रै हो।
जस्तो सुशीला सरकारले अहिले फागुन 21 गते हुने गएको आन्दोलनको लागि सबै पार्टीहरूसँग आन्दोलनमा चुनावमा आउनुहोस् भनेर भनिरहेकी छन् नि, तर विभिन्न पार्टीहरू चाहिँ आउन मानिरहेका छैनन् के?
विभिन्न होइन, एमाले एउटा मुख्य चाहिँ एमाले हो। एमाले चाहिँ वास्तवमा चाहिँ उसलाई के छ भने एमालेको स्थिति ग्राउन्ड रियालिटी हेर्ने हो भने एमालेको धेरै खस्केको छ। जनता एमालेदेखि धेरै चिडिएका छन्, असाध्यै चिडिएका छन्। त्यसले गर्दा अहिले चाहिँ म चाहिँ हुने निर्वाचनमा यही स्थितिमा निर्वाचन हुने हो भने एमाले चाहिँ म चाहिँ धेरै तल झर्छ। एमाले चाहिँ म चाहिँ धेरै डाउन साइज हुन्छ भन्छ नि, डाउन साइजमा झर्छ। धेरै नझर्ला, काङ्ग्रेसको चाहिँ धेरै नझर्ला, एमालेको त धेरै झर्ने सम्भावना भएको हुनाले उसले चाहिँ सकेसम्म यो निर्वाचनलाई पन्छाउन पाए, टार्न पाए, अलिक धकेल्न पाए हुन्थ्यो भनेर चाहेको त एमाले मात्रै हो। अरू त निर्वाचनको एगेन्स्टमा, डेडली एगेन्स्टमा अरू त देखिएको छैन नि।
कसरी एमाले झर्छ?
उहाँले जेनजीको मुद्दालाई सुरुमै फालिदिनु भयो क्या। जेनजीको चाहिँ मुद्दा, मुख्य मुद्दा भनेको त एउटा मात्रै हो, त्यो भनेको भ्रष्टाचार। भ्रष्टाचार निवारण भनौँ, भ्रष्टाचार नियन्त्रण भनौँ, भ्रष्टाचारकै आवाज उठाउँदै जेनजी आएका हुन्। भ्रष्टाचार मात्रै थियो। र यो सामाजिक सञ्जालको कुरो त त्यही बेलामा उनीहरूले कार्यक्रम बनाउँदै, आन्दोलनको कार्यक्रम बनाउँदै गरेको बेलामा पृथ्वी सुब्बा गुरुङ यो केपी ओलीले त्यो सामाजिक सञ्जाल बन्द गर्दै 81 बन्द गरेपछि अनि त्यो चाहिँ थपिन गएको माग मात्रै हो, त्यो थपिएको माग, उनीहरूको माग त्यो थिएन। अब यिनीहरूले नै सामाजिक सञ्जाल बन्द गर्दै अनि थपिन परेको, नत्र भनेदेखि उनीहरूको भ्रष्टाचार मात्रै थियो। एउटा चाहिँ एजेन्डा, एउटैमा एकसूत्री अभियान, त्यही पनि अब चाहिँ म चाहिँ अहिलेको वास्तवमा सरकारले सुरुदेखि नै त्यसलाई पन्छाएर गयो, पन्छाएर सुरुदेखि हातै हाल्न चाहेन। त्यो चाहिँ अलिकति अनौठै लागिरहेछ मलाई पनि। कस्तो भन्नलाई भने जबकि चाहिँ म चाहिँ त्यो हात हाल्नलाई उनीहरूलाई कुनै पनि कठिनाइ थिएन, संविधानले दिएको थियो, सिस्टमले दिएको थियो, कानुनले दिएको थियो, अब नियमले दिएको थियो, हर कुराहरूले चाहिँ उनीहरूलाई गर्नलाई कुनै आपत्ति थिएन, गाह्रो थिएन। किनभने जनताको माग त्यही थियो, राष्ट्रको आवश्यकता त्यो थियो, राष्ट्रको आवश्यकता थियो, होल जनताको साथ पाउने सम्भावना थियो, सबै जनताको, पुरै जनताको साथ पाएर सरकार झन् बलियो अगाडि बढ्नेवाला थियो। त्यो गर्न पर्ने के पनि गर्नुपर्ने थिएन, जम्मा तिनवटा काम गरे पुग्थ्यो। त्यो तातै बेलामा भए, तातै बेलामा हुँदो त अख्तियारका ती आयुक्तहरूलाई दबाब दियो भने खुरुक्क राजीनामा गर्थे, तातै बेलामा भएको भए। अनि अर्को कुरा चाहिँ के छ भने अख्तियारमा चाहिँ त्यो आयुक्तहरूलाई फेरबदल गरेर एकदम चाहिँ कामकाजी जोधा खालका अफिसर के अरे ऊहरू चाहिँ आयुक्तहरू राख्ने, अफिसरहरू पनि फेरबदल गरिदिने। र अनि अर्कोतिर चाहिँ त्यो प्रमाणहरू, तथ्य प्रमाणहरू, भ्रष्टाचारका चाहिँ तथ्य प्रमाणहरू कलेक्सन गर्नको लागि, तथ्य प्रमाणहरू चाहिँ कलेक्सन गर्नको लागि एउटा शक्तिशाली छानबिन आयोग बनाउने र त्यो छानबिन आयोगले पनि रात दिन खटेर काम गरोस्, तथ्य प्रमाण कलेक्सन गर्दै गरोस्, एक एक काण्डका फाइल, एक एक काण्डका फाइल चाहिँ अख्तियारमा पठाउँदै गर्ने। अख्तियारले चाहिँ म चाहिँ अख्तियारमा पनि 101 अफिसरहरू चेन्ज गरेर कामकाजी अफिसरहरू टन्न राखेर त्यहाँबाट पनि सबै आएका चाहिँ ती भ्रष्टाचारका फाइलहरूलाई चाहिँ म चाहिँ मुद्दाको प्रोसेसमा लगिहाल्ने, मुद्दाको प्रोसेसमा अदालतमा लगिहाल्ने। अनि अर्कोतिर सम्पत्ति शुद्धिकरण विभाग, सम्पत्ति शुद्धिकरण विभागमा 4 गुणा अफिसरहरू अहिले थपिदिने काजमा, र चाहिँ तिनीहरूले पनि रात दिन खटेर काम गरून्। ती सबै रात दिन खटेर काम गरे बाबतमा ओभर टाइम भत्ता चौगुना दिने, बरु तलबको चौगुना बरु चाहिँ भत्ता दिने, खाउन् न बरु काम गर्नेले। अब त्यसरी चाहिँ म चाहिँ गरे भए हाई हाई हुन्थे, जनताको साथ, पुरा जनताको साथ पाउँथे, राष्ट्रै चाहिँ राष्ट्रै उनीहरूको पक्षमा उभिन्थ्यो, सिँगै राष्ट्र उनीहरू दह्रो भएर काम गर्न पाउँथे। र यो यी सन्डा मुसन्डाहरू, यी कुहिएका यी पार्टीका, यी बासी पार्टीका यी सन्डा मुसन्डाहरू गल्या गुलुक हुन्थे। अनि त्यसपछि चाहिँ के हुन्थ्यो भन्नाले भने जुन अहिले उल्टो प्रहरीको मनोबल गिरिराखेको छ, हेर्नु त, प्रहरीको मनोबल गिरेर उठ्थ्यो। अब त्यसपछि अब अहिले भनौँ न त्यसरी चाहिँ मतलब के छ भने अहिले 3 महिना अगाडिदेखि सेना परिचालन गर्न आवश्यक पर्दैन थियो, सरकार बलियो भएर अगाडि बढ्थ्यो। अब यहाँ त्यस्तो त्यसले तपाईँले भनेको कुरो ठिक हो, वास्तवमा जेनजीलाई धोका दिएकै हो यो सरकारले, सुरुबाटै धोका दियो। जेनजीको एउटा मात्रै चाहिँ एजेन्डा हो, त्यही पनि फालिदियो।
जस्तो अब देशको निकास कतैबाट नलागिसकेपछि विभिन्न नेपाली जनताहरूले राजाको माग गरिरहेको छन् नि, यो विषयमा के छ तपाईँको धारणा?
राजाको त यस्तो पनि भयो, तपाईँको कस्तो भयो भन्नालाई भने यो पछिल्लो कालमा राजा एकदम स्थापित भएर आए, लोकप्रिय भएर आए, जनताको चाहिँ जनताका खास जनताका मान्छे जस्तो भएर आए, जनताको राष्ट्रको चाहिँ राजा अब यो चाहिँ जनताको मान्छे जनताको आँखाको नानी जस्तो भएर आए, जनताको मुटुको ढुकढुकी, जनताको माझमा कति घुलमिल भयो हेर्नु त, गजब। अनि त्यसले गर्दाखेरि के भयो त भन्नलाई भने यो भाद्र 25-26 गतेको कुरा सुन्नुहोस् है। भाद्र 25-26 गते जब त्यो बेलामा एकदम तरलबाट शून्य अवस्थामा पुगिरहेको थियो नेपालको राज्य व्यवस्था, राज्य चाहिँ भन्छ नि त्यो अवस्थामा पुगिरहेको, पुरा होल राज्य व्यवस्था नै त्यस्तो अवस्थामा अति तरल भन्दा पनि तरलतम अवस्थामा पुगिरहेको 25-26 गते, भदौ 25-26 गते त्यो बेलामा तपाईँको अब के गर्ने, अब के गर्ने, के यसो के भनेर त्यहाँ अन्यलको अवस्था, शून्यको अवस्था, एउटा निकास निकाल्न नसकिरहेको अवस्थामा त्यो कुरा आयो। राजालाई नै ल्याउने हो कि के हो त, के हो त भन्ने आयो त्यहाँ। त्यो भनौँ न छलफलमा सबै यहाँका शीर्षस्थ युवासी पार्टीका नेता पनि थिए, माधव कुमार नेपालहरू यिनीहरू सबै थिए त्यहाँ। त्यो सबै उनीहरूका चाहिँ एमालेका प्रतिनिधि पनि थिए, प्रचण्डका पनि सबै थिए त त्यहाँ, काङ्ग्रेसका पनि सबैजना त्यहाँ भएको बेलामा राष्ट्रपति कहाँ चाहिँ जुन भयो, अब त्यहाँ हुँदाखेरिमा छलफल चाहिँ नि अब ऊहरू थिए, वरिष्ठ अधिवक्ता भन्नेहरू नेपालका टप वरिष्ठ अधिवक्ताहरू भन्नेहरू सबै त्यहाँ भएको बेलामा अब त्यहाँ त आयो त कुरा त चाहिँ राजालाई नै ल्याउनुपर्छ कि त क्या हो भनेर भनेपछि अनि त्यो कुरामा करिब करिब सहमत नै भएपछि ल त्यसो भएदेखि चाहिँ नि त्यसमा करिब करिब सबैजनाको एक किसिमको पोजिटिभ नै भए। कसैले मुखैले फोरेर भने, कसैले नो भनेनन्, मौनम सम्मति पनि भयो, मौनम सम्मति पनि भयो। र त्यसरी अनि राजा कहाँ त प्रस्ताव गए, प्रस्ताव लिएर गयो नि त। माधव कुमार नेपालले त्यो कुरा तपाईँको चाहिँ म चाहिँ यो भदौको लास्टतिर अथवा असोजको 1-2 गतेतिरको कुरा हो। तपाईँको चाहिँ यो जनआस्था साप्ताहिकको चाहिँ सहसम्पादक, जनआस्थाको सहसम्पादक चाहिँ म चाहिँ उहाँसँग संवाद गर्न गएको छ। उहाँ चाहिँ म चाहिँ के छ भने उहाँसँग चाहिँ म चाहिँ भिडियो रेकर्डै छ होइन, माधव कुमार नेपालसँग संवाद गरेको छ जनआस्थाको सहसम्पादकले। र त्यहाँ संवाद गर्दाखेरिमा यो प्रसङ्गमा यो सन्दर्भमा चाहिँ नि उहाँले सबै कुरा बताउनु भएको छ।
किन भन्दा फागुन भद्रको 23 र 24 गते जो जो जेन्जीहरू विभिन्न जेन्जीहरूले आन्दोलन गरेको थिए तीमध्ये केही जेन्जीहरू त एमाले पार्टीतिर, कोही माओवादीतिर, कोही रासपातिर पनि त गइरहेका छन् नि त। एमाले खस्किन्छ भन्नुभयो तर जेन्जीहरू त एमालेतिर गइरहेका छन्।
अब यसमा दुईवटा कुरा छ हेर्नुहोस्। एक नम्बर त यो जेन्जीहरू भन्ने नै सङ्गठित छैनन्। मैले जब चाहिँ म चाहिँ यो भनौँ न भदौको यस्तै के अरे भदौको तपाईँको कति 15-16 गतेतिर है एकजना यस्तै तपाईँहरू जस्तै IT बोयसँग मैले यसो गरेको थिएँ, यो जेन्जी भने के आयो भनेर। त्यो बेला 15-16 गते भनेपछि यो आन्दोलन 24 गतेको आन्दोलनभन्दा 8-9 दिन अगाडिको कुरा के रहेछ यो लौ न भनेर चाहिँ खोजखाज गर्दाखेरिमा जेन्जी त कति कति नेपालभरिमा 200वटा जेन्जी रहेछ, जेन्जी समूह।
समूहहरू आन्दोलन हुनुभन्दा अगाडि
जेन्जी समूह त 200वटा अगाडि 8-9 दिन अगाडि 15-16 गतेतिर एकजना IT बोयसँग लौ न हेर्नु न यो जेन्जी भने के रहेछ भनेर भनेपछि त्यत्रो चाहिँ म चाहिँ 200वटा जति देखियो जेन्जीहरू। भनेपछि अब जेन्जीहरू त अब तिनीहरूलाई समूहीकृत हुन बल्ल तल्ल अलिअलि समूहीकृत भए, त्यसमा अब धेरै पनि अब भएको छैन, तर चाहिँ म चाहिँ 15-20% जति बल्ल बल्ल समूहीकृत भएको हो क्यारे, त्यति मात्रै समूहीकृत भयो। भएर उनीहरूले एउटा के गरौँ न भन्ने कुरामा भ्रष्टाचार नियन्त्रणमा एउटा हामी पनि देखियौँ, हाम्रो पनि प्रेजेन्स हुनु पऱ्यो, हाम्रो पनि म चाहिँ राष्ट्रिय गतिविधिमा, राष्ट्रिय सरकारमा, राष्ट्रिय गतिविधिमा हामी पनि देखिनु पऱ्यो भनेर उनीहरूले हामी आफू देखिने, हामीले पनि केही गर्ने भनेर अगाडि आउने पाइला सार्ने भनेर मात्रै आएको हो त्यो। उनीहरू धेरै नै होइन, त्यो 15-20% मात्रै चाहिँ सङ्गठित भएका छन् त्यसमा हो।
भनेपछि यो 8-9 दिन अगाडि नै सामाजिक सञ्जालमा प्रतिबन्ध लगाउनु धेरै अगाडि नै भ्रष्टाचार बढी भयो भनेर उनीहरू आन्दोलन गर्न आँटिरहेका थिए होइन त?
होइन, यो सामाजिक सञ्जाल र यो अहिले उनीहरूको चाहिँ कार्यक्रमको चाहिँ साइनो छैन, सम्बन्ध छैन।
विभिन्न जेन्जीहरूको दुईटा प्रमुख माग सामाजिक सञ्जाल फुकुवा त्यो समयको
होइन, सामाजिक सञ्जाल त पछि थपिएको हो, पछि थपिएको, उनीहरूको एउटै मात्रै थियो सामाजिक सञ्जाल त। त्यही बेलामा उनीहरूले जब कार्यक्रम बनाउँदै थिए, उनीहरूले 10 दिन अगाडिबाट कार्यक्रम बनाएको हो नि त, 10 दिन
भनेपछि सबै प्लान थियो होइन त?
होइन। उनीहरू अब त्यो गर्ने भन्ने सोच चाहिँ नि हो, प्रबल सोच हो गर्ने भनेर। त्यसलाई अब चाहिँ संयोजन गर्दै जाँदाखेरिमा त्यो 15-20% जति चाहिँ भए, समूहमा आए, कलेक्सनमा आए होइन, उनीहरूको सम्पर्कमा आए र त्यसरी आएकाहरूले सल्लाह गर्दै थिए। सल्लाह गरेर एउटा मात्रै राख्ने भनेर उनीहरूले राखेको त्यो त हो, उनीहरूले सल्लाह अनुसार नै गरे आउनु गर्ने चाहिँ। तर उनीहरूको सल्लाह सुरु गर्ने, कार्यक्रम गर्ने भनेर सल्लाह भएको नै 10 दिन अगाडि त हो। त्यही चाहिँ म चाहिँ 12-13 गतिबाट त उनीहरूले बल्ल बल्ल एउटा चाहिँ मतलब यो गर्ने भनेर टुङ्गोमा पुग्यो र टुङ्गोमा पुगेर त्यसपछि चाहिँ मतलब कार्यक्रमको लागि निवेदन दिने भने सब गर्ने भनेर तयारी त्यही बेलामा भएको, धेरै लामो तयारीबाट होइन यो।
तर प्रदर्शन हुनु 10 दिन अगाडि चाहिँ तयारी भइसकेको थियो, त्यो बेलादेखि सुरु भइरहेको हो।
भइरहेको थियो तयारी त उनीहरूले गरेकै हो, तयारीले गरेको हो। तयारीले अब त्यो बेलामा अब चाहिँ मतलब भनौँ एउटा शून्यबाट तयारी गरिरहेको छ नि त, एउटा शून्यबाट, किनभने थिएन नि त उनीहरूको कुनै एउटा चाहिँ सङ्गठित समूह त होइन यो।
जस्तो विभिन्न व्यक्तिहरूले चाहिँ के भनिरहेका छन् भन्दा जेनजीहरू पनि बाहिरबाट परिचालित भएका या कुनै पार्टीबाट परिचालित भएका भनिरहेछन्, यो आन्दोलन जुन भयो यो बाहिरबाट परिचालन भएर भयो भनिरहेछन् नि, के छ यो विषयमा धारणा?
यो चाहिँ छ हेर्नुहोस्, यो अलिकति सूक्ष्म तवरले छानबिन गर्ने हो भने अत्यन्त सूक्ष्म तवरले गहिरेर अत्यन्त सूक्ष्म र गहिरो छानबिन गर्ने हो भने यहाँ धेरै कुराहरू निस्कन्छन्। अब भनौँ न यहाँ चाहिँ म चाहिँ अब बाह्य उसमा चाहिँ म चाहिँ उनीहरूका प्रभाव, उनीहरू त्यहाँनिर कति चाहिँ उनीहरू पनि घुसे, उनीहरू पनि लागेका छन् यसमा। उनीहरूले चाहिँ म चाहिँ अब यहाँ कस्तो छ भन्नलाई भने तपाईँको एउटा कुरा भनिहालौँ, मेरो बुहारी पनि टेलिभिजनमा छ, मेरो बुहारी टेलिभिजनमा छ र उसले के भन्दै थियो भने अब त्यो 23 गतेकै दिन पनि ऊ थिए आन्दोलनमै थिए मेरो बुहारी। र उसले के भन्दै थियो भने अब त्यो बेलासम्म त राम्रैसँग गइरहेको थियो, धेरै राम्रोसँग, एकदम सुव्यवस्थित थियो, भद्र थियो, एकदम चाहिँ भलाद्मी पाराले गइरहेको थियो, व्यवस्थित थियो। त्यसमा कुनै किसिमको सबै दायाँ बायाँ नचाहिने कुराहरू के पनि थिएन, गलत कुराहरू के पनि थिएन, कति राम्रो। त्यो जेनजी आन्दोलन त झन् राम्रो, अरूभन्दा पनि राम्रो चाहिँ यो त एकदम परिपक्व, एकदम चाहिँ सुसंस्कृत कल्चर, सुसंस्कृत जस्तो सभ्य आन्दोलनको शिष्टता मर्यादा सबै भएको जस्तो, आहा आन्दोलन त यस्तो पो हुनुपर्छ भन्नु होला जस्तो एउटा आदर्श रोल मोडल होला जस्तो थियो। तर त्यो चाहिँ मतलब के छ भने धेरै बेर टिकेन, एक बद्दा नबद्दै कहाँ कहाँबाट मान्छे आए, कहाँ कहाँबाट मान्छे आए, अनि यस्ता मान्छेहरू आए, डरलाग्दा डरलाग्दा मान्छेहरू, म आफै डराएँ। अनि मैले चाहिँ अफिसमा फोन गरेँ, उसले भने मेरो बुहारीले भने फोन गरेँ। फोन गर्दाखेरिमा जोगिनु है, जोगिनु जोगिनु, उहाँ 3 गुने गोलीकाण्डमा उहाँ चाहिँ होइन त्यहाँ चाहिँ मतलब एउटा पत्रकारै भयो नि होइन, अनि जोगिनु है जोगिनु है जोगिनु भनेर मलाई भन्थे उसले होइन। अनि त्यहाँ त ओहो जोगिनै पर्ने स्थिति रहेछ भनेर चाहिँ उ भयो। अब 24 गतेको दिन पनि गएको थियो मेरो बुहारी। 24 गतेको दिन पनि त्यहाँनिर चाहिँ कस्तो भनेदेखि त्यहाँ देखे उनीहरूले, देखेपछि अनि यो फलानु टेलिभिजन भनेर, ए त्यो टेलिभिजनमा पनि जानुपर्छ भनेर अर्कोले, ए कहाँ छ, ए मलाई थाहा छ भनेर अर्कोले, त्यहाँबाट यिनीहरूले बिताउने हो कि क्या हो भनेर अनि तिनीहरूबाट तर्केर अलिक पर गएर फोन गरिदियो अरे, यस्तो आउँदैछन् है भनेर। अनि त्यसपछि त्यो टेलिभिजनमा जे जति थिए स्टाफहरू सबैले त्यो जम्मै बन्द गरेर, टेलिभिजन पुरै बन्द गरेर, झ्याल ढोका सबै बन्द गरेर, अनि घरै बन्द गरेर, तर बाहिरको चाहिँ त्यो पर्खालको मेन गेट पनि बन्द गरेर, पर्खालको मेन गेट पनि बन्द गरेर त्योभन्दा पर्खालभन्दा बाहिरपट्टि आएर पेटीमा आएर सबैजना त्यहाँ जम्मा भएर अनि तिनीहरू आउँदाखेरि त यिनीहरू पनि आन्दोलनकारी भनेर नारा लगाइराखेको अवस्था दिएर वाल्ल परेर फर्क्यो भनेर भन्दै थिए। त्यो घटना पनि
भनेपछि त्यो समयमा घुसपेट भएकै थियो आन्दोलनमा।
भएकै छ। काँडा आए काँडा आए भन्थे मेरो बुहारीले पनि, काँडा आए काँडा आए, यस्तो डर लाग्दा मान्छेहरू आए, म त आत्तिएर अफिसमा फोन गरेँ भन्थे। र यस्तो चाहिँ देखिएको छ। जस्तो एउटा कुरा के देखिएको छ भने तपाईँको त्यो भाद्र 24 पछिको तपाईँको चाहिँ त्यो 5-6 दिन पछिकै त्यसको 5-6 दिनपछि भनेपछि असोज को भनौँ न भाद्र मसान्त अथवा असोज 1 गतेतिर न्युयोर्क टाइम, भाद्र मसान्त अथवा असोज 1 गतेको हेर्नुहोस् है, न्युयोर्क टाइममा, New York टाइम्समा तपाईँको यो चाहिँ के अरे यो हाम्रो यहाँको बारेमा डिटेल रिपोर्ट प्रकाशित छ।
The New York Times.
र त्यसमा उसले चाहिँ म चाहिँ त्यो कुराहरू प्रश्न उठाएको छ र मैले उठाएँ नि प्रश्न त। मैले 25 गते एकजना प्रोफेसरसँग भेट भयो मेरो, भाद्र 25 गते प्रोफेसरसँग भेट भयो। मैले सोधेँ प्रोफेसरलाई, अनि यस्तो किसिमले चाहिँ वार्ती आयो त वार्ती यस्तो आन्दोलनको बेलामा, आन्दोलनको हस्याङ फस्याङमा, दौडा दौडमा, खस्याङ फस्याङमा, यस्तो दौडा दौडमा घर वार्ती जलाउँदै जलाउँदै चाहिँ म चाहिँ त्यो कति छिनभरिमा घर आगो लगाउँदा वार्ती, अर्को घरमा वार्ती, यसरी दौडा दौडमा वार्ती, यस्तो आगलागी त मैले त कल्पना नै गरेको थिइनँ भने मैले एउटा साइन्सका प्रोफेसर भेटेर। अनि उनले के भन्नुभयो भने यो कुरा त तपाईँको +2 साइन्सको विद्यार्थीलाई सोध्नु न, तिनीहरूले बताइदिन्छ नि। +2 साइन्सको विद्यार्थीले बताइदिन्छ। यो म्याग्नेसियम लगायत उहाँले 2-3 वटा एलिमेन्ट्स रसायनहरू बताउनु भयो, म्याग्नेसियम लगायत अर्को दुईवटा पनि बताउनु भएको थियो।
रसायनहरू।
यी हालेर आगो लगाएपछि के हुन्छ सोध्नु न। तपाईँको +2 को चाहिँ छैन साइन्सको तपाईँको घरमा भने छ, मेरो नातिनी नै छ भने मैले, अनि +2 सकिसक्यो भने त्यसलाई सोध्नु साइन्सकै होइन भने साइन्सकै सोध्नुहोस् भनेर भनेपछि त्यो कुरा त के रहेछ भने सामान्य रहेछ। त्यो भनेपछि यो जाने जुन आगलागीलाई मैले आश्चर्य मानेर हेरेँ, छक्क परेँ र प्रश्न गरेँ। त्यस्ता प्रश्न त अरूले पनि गरे होला नि त। म एउटा सामान्य व्यक्तिले गरेँ भने अरूले त झन् गरे होला। अनि त्यसपछि बुझ्न कोसिस गरे होला, चेष्टा गरे होला, बुझी पनि सके होला, रिपोर्ट पनि निस्किसक्यो होला, त्यो रिपोर्टलाई लुकाइयो पनि होला, दबाइयो पनि होला। तर तपाईँले जुन प्रश्न गर्दै हुनुहुन्छ त्यो प्रश्न जायज मात्र होइन, गम्भीर छ। तपाईँको के छ भन्नाले भने यहाँ छ, यहाँ चाहिँ वास्तवमा जुन अब जेन्जी सेन्जी भनेर होहल्लामा जम्मै सिद्ध्याउन पारेर होहल्लाले छोप्न खोजेका छन्, होहल्लाले छोप्न खोजेका छन्, तथ्य चाहिँ खोतल्नासा भेटिन्छ।
जस्तो विभिन्न जनताहरूले त के पनि भन्दैछन् भने अन्तरिम सरकार पनि दलबाट परिचालित भएको आरोप लगाउँदैछन् नि अन्तरिम सरकारले।
अब दलैबाट परिचालित सोझै भनेर चाहिँ नि अब त्यस्तो त भन्न मिल्दैन, तर चाहिँ कुरा के छ भनेदेखि यसलाई कहाँबाट अनसिन दबाब कहाँबाट छ? किनभने जम्मा जम्मै जेन्जीको एउटा एजेन्डा पनि किन फाल्यो यसले, किन अलपत्र छाडेर हिँड्यो? यो चाहिँ गम्भीर प्रश्न छ। र यो दलकै कारणले, दलकै डरले त होइन होला। कहाँबाट अनसिन चाहिँ दबाब कहाँबाट छ? यहाँ चाहिँ के छ भने त्यो आन्दोलनमै विदेशीहरूको चाहिँ प्रभाव, यसको ब्याक फोर्समा विदेशी छ, पृष्ठभूमिमा विदेशीहरू छन्, विदेशी शक्ति छ भन्ने कुरा जुन आइराखेको छ नि, त्यसैले पो यहाँ यिनीहरूलाई यो सरकारलाई दबाब दिइरहेको छ कि भन्ने आशंका चाहिँ छ।
जस्तो अब फागुन 21 गते हुन लागेको चुनावको लागि सुशीला सरकारले 3 महिना अगाडि नै आर्मीहरू तयार गरिरहेका छन् या भनौँ सडकमा उतारिरहेका छन् हैन, यो के सरकार डराएको हो?
यस, एकदम एकदम। सरकार चाहिँ वास्तवमा स्थिति चाहिँ त्यसले के जनाउँछ भने नभने पनि, उनीहरूले नबोले पनि परिस्थिति चाहिँ म चाहिँ अलिकति गाह्रै छ, सम्हाल्न गाह्रै छ। किनभने दुईवटा कारणले, एक त चाहिँ म चाहिँ के छ भन्नाले भने दलहरू पनि अब उनीहरू अलिकति गल्या जस्तो थिए, तर अब भ्रष्टाचारमा कारवाही नगर्ने भएपछि, हात नहाल्ने भएपछि उनीहरू पनि हुङ्कार गर्दै आइहाले, गर्जन गर्दै आइसके। अर्कोतिर प्रहरीको मनोबल गला गुलुक भएर थला परेको अवस्थामा छ, सातो गएको प्रहरी छ। भनेपछि त अब उनीहरूले निर्वाचनै पनि गराउन कठिन, यति एउटा निर्वाचन पनि गराउन सकेन भन्ने पर्ला भनेर जसरी पनि निर्वाचन गराउनु पर्यो भनेर अब यो परिस्थितिको आकलन गरेर बरु सेना 3 महिना अगाडिबाटै सेना परिचालन गऱ्यो भने स्थितिलाई सङ्ल्याउन सकिन्छ कि भनेर उसले वास्तवमा निर्वाचन चाहिँ गराउनै पर्यो भनेर अनि त्यति गरे हो। त्यो
भनेपछि सरकार डरायो, त्यही भएर सेना लिएर आयो सडकमा।
त्यही परिस्थिति पनि त्यस्तै छ। हो, उसले गलत बाटो गएको कारणले यदि त्यो चाहिँ भ्रष्टाचार नियन्त्रणको चाहिँ यो चाहिँ जुझारु किसिमले युद्ध स्तरमा चाहिँ नि एकदम चाहिँ पुरा गडगडाएर चाहिँ गरेको भए, पुरै युद्ध स्तरमा चाहिँ भ्रष्टाचार नियन्त्रण भट्टाभट गरेर अहिलेसम्म त कति गरिसक्यो गरेको भए सरकार डराउनु पर्दैन थियो, ती डराउँथे, प्रहरीको मनोबल झन्झन बढ्दै जान्थ्यो, जनताको साथ भत्तै पाइन्थ्यो, सरकार डह्रो हुन्थ्यो, डराउनै पर्दैन थियो। तर उल्टो बाटो हिँड्यो हुनाले अनि अहिले
हामी लगभग संवादको अन्तिममा छौँ। अन्तिममा नेपाली जनतालाई के भन्न चाहनुहुन्छ?
नेपाली जनतालाई त हेर्नुहोस्, मैले चाहिँ एउटा कुरा के छ भने मेरो चाहिँ पहिलेदेखि नै एउटा अनुरोध अपिल गर्दै आएको छु। खालि के त भन्नलाई पनि जनताले पनि यो चाहिँ होल्लाबाट धारणा बनाउने, होल्लाबाट धारणा बनाउने र लय लयमा कुद्न भएन कि हामी नेपाली जनताले चाहिँ, किनभने तथ्यबाट निकालेका सत्यहरू हामीसँगै छन्। अहिले यहाँ चार चारवटा पाँच पाँचवटा च्याट जिपिटी जस्ता भनौँ न, च्याट जिपिटी जस्ता चार चारवटा पाँच पाँचवटा छन्। ग्रोक भन्यो होइन, जेमिनी भन्यो, तपाईँको चारवटा त मैसँग छ। यो चाहिँ यो तपाईँलाई भन्नासाथ पुरा तथ्य सोध्नासाथ तपाईँलाई तथ्य बताइदिन्छ, यो हो तथ्य, सत्य यो हो भनेर बताइदिन्छ तपाईँलाई। च्याट जिपिटी जस्ता, च्याट जिपिटी ग्रोक जस्ता चारवटा छन्, पाँचवटा छन्। अब यिनीहरूबाट यी लिने आफ्नै मोबाइलमा छँदैछ, त्यो मोबाइलमा छँदैछ। अनि मोबाइलबाट सट्ट सोधे भइहाल्छ, उसले एक मिनट एक मिनट बताउँछ फेरि।
भनेपछि यो चाहिँ होल्लाबाट धारणा बनाउने र लय लयमा कुद्ने काम चाहिँ आजैबाट बन्द गरौँ र चाहिँ वास्तवमा यी गलतलाई गलत भन्न थालौँ, यी कुहिएकाहरूलाई, भ्रष्टाचारीहरूलाई, राष्ट्रघातीहरूलाई, यी बदमासण्ड मुसण्डहरूलाई, राष्ट्र दोहन गर्नेहरूलाई, ब्रह्म लुट गर्नेहरूलाई, यी सबैलाई तिरस्कार बहिष्कार अभियान चलाउँ। यिनीहरूलाई स्वागत सत्कार नगरौँ क्या, यिनीहरूलाई सम्मानै नगरौँ, हेर्दै नहेरौँ, उदा तिरस्कार गरौँ, समाजले पनि तिरस्कार गरौँ, समुदायले पनि तिरस्कार गरौँ, यस्तालाई गर्नु पर्यो। र हामी चाहिँ यो होलाबाट धारणा बनाएर लय लयमा कुद्ने काम छोडौँ। यो बाह्र भाइ मिडिया, यो विदेशीहरूले पालित पोषित उनीहरूको लगानीमा यो बाह्र भाइ मिडियालाई पनि तिरस्कार गरौँ। जनताले चाहिँ हामीसँगै छ नि तथ्य सत्य, हामीसँग 4वटा 5वटा छ त्यस्ता चाहिँ होइन, ग्रोक छ तपाईँको, च्याट जिपिटी ग्रोक जस्ता। त्यसले गर्दाखेरि यताबाट चाहिँ तथ्य सत्य ल्याउँ, यो यताबाट चाहिँ छोडिदिउँ, यो बाह्र भाइ मिडियालाई चाहिँ तिरस्कार, यो कुहिएका यी पार्टीहरूका कुहिएका चाहिँ बासी पार्टीका यी जम्मै चाहिँ जम्मै खाएर अगाएका ढाडी भएका यिनीहरूलाई पनि तिरस्कार गर्नु पऱ्यो। जनता अलिकति जाग्नु पऱ्यो, होइन भने यो देश रहँदैन। म जनतासँग यही अपिल गर्छु।
समय दिनुभयो संवादको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, नमस्कार।